यो प्रश्न सोध्नु त असाध्यै नाजायज होइन, प्राविधिक पक्ष हुनुहुन्छ। यो कुनै लाइभ प्रोग्राम होइन, यो रेकर्डेड प्रोग्राम।
पैसाको कुरा गर्ने हो भने मजाले लसमा छौँ, तर मायाको कुरा गर्ने हो भने हामीभन्दा धनी कोही छैन। ब्रेक इभनमा पुग्नै गाह्रो छ, किन फ्रेन्चाइजीको कस्ट छ, दाइले थोरै पैसामा दाइ मान्दै मान्नुहुन्न है, अब पैसाहरू धेरै दिनुपर्छ।
मलाई क्रेडिबिलिटी पनि चाहिँदैन, मलाई इमेज बनाउनु पनि पर्दैन, मलाई आफ्नो प्रस्तुतिमा ध्यान पनि दिनु पर्दैन भनेर कुनै पनि बिजनेस चाहिँ नि थाल्ने हुँदैन। म त मजदुर मान्छे हो, मजदुरले त अब परिश्रम त गरेपछि पारिश्रमिकले दिन्छ, तर त्यही पनि अब हाम्रो टिममा चाहिँ नि त्यस्तो कुनै पनि खासै केही डिमान्डिङ भन्ने त थिएन।
छैन, के
तपाईँको मनमा आएका केही भावनाहरू केही थियो भने नढाँटिकन भनिदिनु होला है। 1 करोड रुपियाँ अमाउन्ट छ, कहिले पाउने कहिले पाउने, कहिले आयोजकले कार्यक्रम गर्ने, कहिले दिने, होइन के भएको थियो होला अलिकति भनिदिनु होला अनेस्टली भएर।
हामीले दसौँ घन्टा लगाएर एडिटिङ गर्नेमा चाहिँ नि हामीले चाहिँ नि त्यसलाई पास गर्ने र तपाईँहरूले एकचोटि हेरेको भरमा चाहिँ नि 22 मिनटमा 22 मिनट यति सेकेन्डबाट लिएर यसमा चाहिँ नि हेर्नुहोस् यहाँ गल्ती छ।
यो राजेश दाइले त सबै आन्सर सिकाइदिँदो रहेछ। कहिले चाहिँ नाकमा यस्तो डाँडी समाउने, कहिले चस्मा चलाउने, कहिले बोलिदिने, त्यो पानी खान बोलाएको पनि क्लु दिएको अरे भन्ने कुराहरू पनि आयो।
www.majjakotv.com रमाइलो छ।
तर सबभन्दा खुसीको कुरा त के हो भने फर्स्ट सिजनमा हामीले अब को बन्छ करोडपति त नाम छ, तर करोडपति पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरामा चाहिँ नि हामी असाध्यै ढुकचुक ढुकचुक थियौँ। र हरेकचोटि हामी कुरा पनि गरिरहन्थ्यौँ टिमसँग कि अब यो को बन्छ करोडपति त टाइटल छ, तर फर्स्ट सिजन समाप्त हुने जेलसम्म हामीले करोडपति पाउँछौँ कि पाउँदैनौँ भन्नेमा चाहिँ नि हामीमा असाध्यै खुल्दुली थियो। र त्यो खुल्दुली चाहिँ नि राजिब जैनजी जसले चाहिँ सहभागिता जनाउनु भयो र असाध्यै सक्सेसफुली खेल्नुभयो, उहाँ चाहिँ नि ट्रुली नै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ। उहाँले प्रश्नको एकदम राम्रोसँग उत्तर पनि दिनुभएको थियो र सबै प्रश्नको उत्तर चाहिँ उहाँलाई आउनै पर्छ भन्ने हुँदैन, तर नआएकोमा ठाउँमा चाहिँ उहाँ आफ्नै शब्दमा भन्दाखेरि चाहिँ असाध्यै क्यालकुलेटेड रिस्क लिएर एउटा इन्टेलिजेन्ट गेसहरू अप्नाएर उहाँ दुविधामा परेका प्रश्नहरूमा पनि उहाँले सफलतापूर्वक चाहिँ उत्तर दिनुभयो र करोडपति विजेता हुनुभयो। उहाँलाई बधाई पनि छ र को बन्छ करोडपतिले पनि करोडपति पायो, त्यसमा हामी पनि खुसी छौँ। र पत्रकार बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँहरूको पनि जुन सपोर्ट थियो यो फ्रेन्चाइजप्रति, यो कार्यक्रमप्रति, त्यसको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.
Now I would also like to call the founders of SRPL to hand him over also the actual check, because I am sure that he cannot withdraw the big amount of that big check. So I would like to call the founders of SRPL to hand him over the actual check. So ladies and gentlemen, here we have our very first 1 crore winner, Mr. Rajiv Jain. A huge congratulations to him.
मिल्ला, तर यो पैसा आजै गएर खामभित्र छ सर, तपाईँलाई दिए जस्तै हो है यो। सो यो चाहिँ ब्याङ्कमा हाल्यो भने पैसा पाइन्छ, यो चाहिँ अब अफिसियल्ली है।
जुनियर करोडपति।
So ladies and gentlemen, he is the first winner of Ko Banchha Karodpati, Mr. Rajiv Jain.
यहाँ उपस्थित सबै मिडिया पर्सनालिटीहरू, नेपालका महानायक राजेश हमाल सर, एसआरबिएन मिडियाका एक्जिक्युटिभ मेम्बर्स र सिइओ, मेरो फ्यामिली मेम्बर्स र साथीहरू, सबभन्दा पहिला त म एसआरबिएन मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने म जस्ता एसपायरिङ जुन पिपल छन् नेपालमा धेरै छन् भन्ने एउटा जुन प्लेटफर्म छ उहाँहरूले त्यो प्रोभाइड गरिदिनु भएको छ। त्यो प्लेटफर्म नेपालको लागि चाहिँ नौलो प्लेटफर्म हुँदाहुँदै पनि पहिलो एटेम्प्टमा नै यति राम्रो प्रोग्राम गरेर नेपाललाई चाहिँ विश्व स्तरमा चिनाउन उहाँले चाहिँ ठुलो योगदान दिनुभएको जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँहरू प्रफिटमा जानुभयो कि भएन, या ब्रेक इभन पोइन्टमा आउनुभयो कि या कति घाटा भयो, के भयो अलिकति भनिदिनु न।
यस्तो छ, पैसाको कुरा गर्ने हो भने मजाले लसमा छौँ, तर मायाको कुरा गर्ने हो भने हामीभन्दा धनी कोही छैन।
हजुर
सो प्रफिटमै छौँ भन्नुपर्छ हामीले, किनकि यो प्रोजेक्ट फर्स्ट सिजनलाई सोचेर गरेकै होइन। किन फर्स्ट सिजनमा त अभियस थियो ब्रेक इभनमा पुग्नै गाह्रो छ, किन फ्रेन्चाइजीको कस्ट छ, दाइले थोरै पैसामा दाइ मान्दै मान्नुहुन्न है, अब पैसाहरू धेरै दिनुपर्छ। सो मनिटरी वाइज लसमै हो, तर हामीले प्रोजेक्ट सुरु गर्दाखेरि पनि मिनिमम पनि 4 देखि 5 सिजनको प्लान गरेरै गरेका थियौँ। सो होपफुल्ली सेकेन्ड सिजनमा चाहिँ मनिटरी वाइज पनि हामी बेबी प्रफिटमा हुन्छौँ कि भन्ने चाहिँ आश छ है।
हजुर, यो अलिकति उहाँको कुरा बाध्यो क्या। राजेश हमाल सर त कहिले पनि पैसाको कुरामा त त्यस्तो डिमान्डेबल हुनुहुन्न होइन, के भन्नुहुन्छ सर यस विषयमा?
अनि दाइले डिमान्ड गरे होइन है, फेरि
उहाँले त्यो भन्नुभयो राजेश हमाल सर, उहाँले सयौँ मुभी खेलिसक्नुभयो होइन, आजसम्म त्यो डिमान्ड गरेको हामीले सुनेको छैन।
थोरैमा मान्नुहुन्न भन्नु उहाँले, अब डिमान्ड गरे होइन भन्नुहुन्छ, कसरी आयो?
यो आरोप कसरी हामी स्वीकार्नु?
आरोप होइन है, आरोप होइन। हामीले नै के भयो, अघि मैले भने नि है, अमिताभसँग भेट्दाखेरि हामीले के भनेको थियौँ भने you are the Rajesh Hamal of India भनेको थियौँ। सो उहाँले डिमान्ड नगरेरै हामीले दिएको कुरा हो। उहाँ त विभिन्न चाहिँ गाह्रो हुन्छ पनि फर्स्ट सिजन पैसा नलिउँ कि पनि भन्नुभयो उहाँले है। सो उहाँले आरोप चाहिँ अलिकति नलाउन चाहिँ अलि नमिल्ला है।
हजुर राजेश सर के भन्नुहुन्छ यसमा?
को बन्छ करोडपतिका यतिका पक्षहरू छन्, यतिका कोणहरू छन् प्रश्न गर्नको लागि, तपाईँ खालि पैसाको पछाडि किन भागिरहनु भएको छ? यो त एउटा
यो पैसाको गेम हो नि त यो।
ऐतिहासिक कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र सम्पन्न गरेकोमा यससँग जति पनि आबद्ध टिम थियो, टिम भयो, यससँग चाहिँ नि भएका स्पोन्सर्सहरू सबैजना असाध्यै सेटिस्फाइड र ह्याप्पी छौँ। र यो पहिलो सिजन को बन्छ करोडपति जुन चाहिँ नेपालको लागि असाध्यै नौलो हो, त्यो चाहिँ असाध्यै राम्रोसँग सफलतापूर्वक चाहिँ अवतरण भएको छ। मुख्य पाटो त्यही नै हो। पैसाको त अलिअलि उहाँले भनिहाल्नुभयो, यो पहिलो एपिसोड भएको हुनाले, पहिलो सिजन भएको हुनाले उहाँहरूले चाहिँ एकदमै ठुलो महत्त्वाकांक्षा राख्नुभएको थियो। कुनै पनि बिजनेसमा तपाईँको अलिकति पेसेन्स चाहिँ नि चाहिन्छ। बिजनेसमा तपाईँको चाहिँ नि पहिलेमा तपाईँले म प्रफिट लिन्छु, मलाई क्रेडिबिलिटी पनि चाहिँदैन, मलाई इमेज बनाउनु पनि पर्दैन, मलाई आफ्नो प्रस्तुतिमा ध्यान पनि दिनु पर्दैन भनेर कुनै पनि बिजनेस चाहिँ नि थाल्ने हुँदैन। बिजनेसमा जहिले पनि पेसेन्स चाहिन्छ र पहिलो संस्करण गर्दाखेरि टिमको जहिले पनि त्यही नै रहन्छ कि यसलाई कसरी राम्रोसँग चाहिँ यसको इमेज बनाउने, आफ्नो क्रेडिबिलिटी बढाउने, ताकि लङ टर्ममा गएर चाहिँ नि यसले चाहिँ नि सफलता हासिल गरोस् भन्ने। त्यस कारण को बन्छ करोडपति चाहिँ नि एकदमै लामो रेसको घोडा हो यो। बल्ल त पहिलो चाहिँ नि फेज यो यसको सम्पन्न भएको छ। अघि छिमेकी राष्ट्रको कुरा आयो, 20औं वर्षसम्म गएको छ। हाम्रो त बल्ल पहिलो सिजन गएको छ, 4 महिना 4.5 महिना हामीले कम्प्लिट गरेका छौँ। त्यस कारण पैसाको पाटो चाहिँ अब त्यो नै हो। अब म त मजदुर मान्छे हो, मजदुरले त अब परिश्रम त गरेपछि पारिश्रमिकले दिन्छ, तर त्यही पनि अब हाम्रो टिममा चाहिँ नि त्यस्तो कुनै पनि खासै केही डिमान्डिङ भन्ने त थिएन।
छैन, के
तपाईँलाई एउटा प्रश्न मेरो, तपाईँले आज स्पोन्सरहरूलाई जुन टोकनहरूलाई सम्झिनु भयो, यहाँ ल्याएर गर्नुभयो होइन, तपाईँको निर्देशक, कार्यक्रमको निर्देशक क्याप्टेन उहाँ हुनुहुन्न, प्लस अरू प्राविधिकहरूलाई पनि तपाईँले सम्झिनु भएन, के कारण होला, किन त्यस्तो भयो?
यस्तो छ है दुईवटा कुरा। पहिलो कुरा त हाम्रो जस्तो तपाईँले क्याप्टेन भने जस्तै उहाँ आफ्नो नयाँ सोको लागि आजै अडिसनको लागि बाहिर बाहिर जानुभएको छ है। सो त्यो कारणले उहाँ आउन नसक्नु भएको हो। रह्यो कुरा टेक्निसियनहरूको कुराहरू, हामी पहिला नै बसेर एकचोटि सम्मानका कुराहरू त्यो सायद सानो आफ्नो फ्यामिली जस्तो सर्कलमा बसेर त्यो चाहिँ हामीले गरिसकेका छौँ है।
नेक्स्ट सिजनको तयारी लगभग कहिलेसम्म होला त्यो क्लियरली अलिकति भनिदिनु होला होइन।
नेक्स्ट सिजन हामीले अघि नै भने जस्तै we want to make it bigger and better. So हामीलाई मिनिमम पनि 6 देखि 7 महिना लाग्छ नेक्स्ट सिजन ल्याउनको लागि। सो अहिलेलाई हामी एक्ज्याक्टली यो डेट भनेर त भन्दैनौँ, तर तयारी सुरु भइसकेको छ सेकेन्ड सिजनको लागि। 6-7 मन्थ अथवा 8 मन्थ जतिमा चाहिँ हामी मार्केटमा फेरि केबिसी सिजन 2 लिएर आउँछौँ।
जस्तो उहाँ राजीव सरले जितिराख्दाखेरि चाहिँ त्यसको अघिल्लो विक चाहिँ रवि लामिछानेजी पनि आउनु भएको थियो र त्यति बेला चाहिँ तपाईँहरूको पेजहरूबाट हल्ला खल्ला भएको थियो, एउटा को बन्छ करोडपति जित्ने पहिलो करोडपति आउँदैछन् भनेर एउटा एक्सपेक्टेसन पब्लिकलाई रविजीतर्फ पनि थियो राजेश सर होइन। रविजी र उहाँलाई अलिकति त्यही हटसिटमा दाँच्दाखेरि कसरी दाँच्नु भएको छ यहाँले? राजीवजीले जित्नुभयो पछि पब्लिकलाई लागिरहेको थियो कि रवि लामिछानेले आज जितेर लानुहुन्छ भन्ने अपेक्षा रहेछ अगाडिपट्टि होइन। यस विषयलाई कसरी हेर्नु भएको छ सर?
को बन्छ करोडपतिमा जो पनि कन्टेस्टेन्ट्स आउनुहुन्छ, हामीले चाहिँ नि एटलिस्ट हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ एकदम प्रतिस्पर्धीको रूपमा जजमेन्ट गर्ने, जज गर्ने कार्य चाहिँ नि गर्दैनौँ। हाम्रो लागि सबैजना समान हुनुहुन्छ, सबैजना कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। अझ राजीव जैनजी त उहाँ त आफ्नो हट सिट के अरे फास्टेस्ट फिङ्गर फर्स्ट यताउति खेलेर आउनुभएको। को बन्छ करोडपतिमा चाहिँ नि सेलिब्रिटी सेक्सन्सबाट चाहिँ नि हामीले चाहिँ नि सेलिब्रेटेड व्यक्तित्वहरू जो समाजका हुनुहुन्छ उहाँहरूलाई पनि निम्तो गर्छौँ। त्यस कारण कोही चाहिँ नि सेलिब्रेटेड भएको कारणले कन्टेस्टेन्ट्स हुनुहुन्छ, कोही चाहिँ नि सबै प्रक्रियाहरू चाहिँ पुऱ्याएर फास्टेस्ट फिङ्गर फर्स्ट खेलेर एसएमएस गरेर आउनुहुन्छ। तर टिमले चाहिँ नि प्रतिस्पर्धीहरूमा एकदमै जज गर्ने, कुन को कतिको स्तरको छ भनेर हेर्ने, त्यसले चाहिँ के पनि प्रश्न दिएन, के पनि जितेन, त्यस कारण यो उसले अलिकति बढी जित्यो, त्यस कारण यो असाध्यै राम्रो भन्ने कुरा पनि हुँदैन। गेम हो, गेममा कसैलाई लकले साथ दिन्छ, कसैलाई चाहिँ नि त्यति लकले साथ दिएको हुँदैन होइन। हट सिटमा बस्दाखेरि कसै कसैको मनोविज्ञान एकदम काम र क्वाइट पनि हुनसक्छ, कोही कोही अलिकति अतालिने पनि हुनसक्छ। त्यो सबै कुराले चाहिँ भूमिका खेलेको हुन्छ। त्यस कारण प्रतिस्पर्धीहरूमा चाहिँ त्यस्तो हामीले खासै जजमेन्ट चाहिँ नि गर्दैनौँ।
मेरो एउटा प्रश्न छ, राजीवजीको एपिसोडमा त्यो जब युट्युबमा आइसकेपछि त्यसमा माघ हो माघ हो भनेर भोइस आयो भनेर त्यो धेरै नै हल्ला खल्ला भएको थियो। अलिकति त्यो टिमबाट नै क्लियरिफाई गरिदिनु, त्यो कुरा खास के थियो त्यो चाहिँ।
तपाईँ आफै प्राविधिक व्यक्ति हुनुहुन्छ, यो प्रश्न सोध्नु त असाध्यै नाजायज होइन। प्राविधिक पक्ष हुनुहुन्छ, यो कुनै लाइभ प्रोग्राम होइन, यो रेकर्डेड प्रोग्राम। हामी रेकर्ड गरेर दसौँजना व्यक्तिहरू बसेर दसौँ घन्टा लगाएर त्यसलाई एडिटिङ गर्छौँ। हामीले दसौँ घन्टा लगाएर एडिटिङ गर्नेमा चाहिँ नि हामीले चाहिँ नि त्यसलाई पास गर्ने र तपाईँहरूले एकचोटि हेरेको भरमा चाहिँ नि 22 मिनटमा 22 मिनट यति सेकेन्डबाट लिएर यसमा चाहिँ नि हेर्नुहोस् यहाँ गल्ती छ भनेर ठम्बाउने त्यस्तो हुनसक्छ। यो त एडिटेड प्रोग्राम हो, त्यो पनि दसौँ घन्टा लगाएर, त्यो पनि दसौँ व्यक्तिहरू बसेर। एक त त्यो हो प्राविधिक पक्ष। अर्को को बन्छ करोडपतिमा त्यसरी आन्सर्स दिएर त्यसरी उ गरेर गर्ने चाहिँ त्यो त सम्भवै हुँदैन, किनकि त्यसको धेरै लामो प्रक्रिया हुन्छ। त्यसमा मेरो मात्रै हात पनि हुँदैन, उहाँको मात्रै हात पनि हुँदैन, त्यसमा धेरै कुराहरू हुन्छ। त्यस कारण को बन्छ करोडपति असाध्यै फेयर हो, असाध्यै जे हो त्यही नै देखिन्छ। र राजीव जैन चाहिँ अघि मैले पनि भने उहाँ असाध्यै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ। उहाँले खालि एकदमै अँध्यारोमा तिर हानेको भरमा, खालि लकको भरमा या सजिलो प्रश्न आएको कारणले गर्दाखेरि मात्रै उहाँ विजय हुनुभएको होइन। उहाँ साँच्चै नै जति पनि प्रश्नहरू आएको थियो त्यसलाई असाध्यै ट्याक्टफुली, कति त उहाँको आफ्नै नलेजमा उहाँ निर्भर पर्नुभयो, नलेजमा निर्भर नपरेको ठाउँमा चाहिँ उहाँले चाहिँ विभिन्न किसिमको क्यालकुलेसन्स गरेर चाहिँ त्यसको उत्तर दिनुहुन्थ्यो। विशेष गरिकन पछिल्लो प्रश्न, लास्ट प्रश्न त असाध्यै जटिल थियो, किनकि लास्ट प्रश्न उहाँ पनि असाध्यै एकदमै कन्फिडेन्टका साथ, ढुक्कका साथ चाहिँ आन्सर दिने स्थितिमा हुनुहुन्न थियो। तर त्यो हुँदाहुँदै पनि उहाँले विभिन्न प्रक्रियाहरू अप्नाउनु भयो, आफ्नो चाहिँ नि भनौँ न एउटा क्यालकुलेटेड रिस्क लिनुभयो, इन्टेलिजेन्ट गेसहरू लिनुभयो र त्यही अनुसार चाहिँ निर्णय लिनुभयो। को बन्छ करोडपति असाध्यै फेयर गेम हो, डिजर्भिङ क्यान्डिडेटले मात्रै जित्छ। र आगामी जो आउनुहुन्छ सहभागिता, उहाँहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ, तपाईँ असाध्यै डिजर्भिङ हुनुहुन्छ, तपाईँ केपेबल हुनुहुन्छ भने तपाईँ पनि करोड जित्न सक्नुहुन्छ। तर आन्सर कसैबाट फुत्केला आउला भन्ने चाहिँ अपेक्षा नराख्नु होला।
सर त्यही कुरा बताइदिनु अलिकति, किनभने त्यो त अडियो पनि सुन्न पनि सुनिएको छ, त्यसलाई कसरी मिस्टेक भयो?
मिस्टेक होइन पहिलो कुरा त होइन। तपाईँले ध्यान दिएर सुन्नुभयो भने त्यहाँ राजिब जैनजी नै बोल्नु भएको हो। मान्छेहरूले के पनि भन्यो भने यो राजेश दाईले त सबै आन्सर सिकाइदिँदो रहेछ, कहिले चाहिँ नाकमा यसो डाँडी समाउने, कहिले चस्मा चलाउने, कहिले बोलिदिने, त्यो पानी खान बोलाएको पनि क्लु दिएको अरे भन्ने कुराहरू पनि आयो होइन। अब पक्कै पनि हामीलाई करोड भने त सानो अमाउन्ट होइन है। पहिलो कुरा हामीलाई त्यसरी जिताएर लङ टर्ममा आफ्नो क्रेडिबिलिटी त बिगार्नु पक्कै पनि छैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यो प्रोग्राम गभर्न हुने युकेबाट हो। जति पनि सुटिङहरू हुन्छ, जति पनि कुराहरू हुन्छ, कहीँ न कहीँ युकेको टिमले सबै कुरालाई अनलाइन सिसिटिभीको माध्यमबाट हेरि पनि रहेको हुन्छ। र वान्स अब हामीले भिडियो सुट गरिसक्छौँ, त्यो भिडियो हामी युके पठाउँछौँ, युकेबाट चाहिँ अप्रुभ भएपछि बल्ल हामीले टिभीमा पठाउने हो। सो हामीले कसैलाई जिताउँ अथवा मनै लाग्यो भने पनि हामीभन्दा माथि भन्छ नि हमारा भी बाप है भने जस्तै युकेमा टिम छ, उसले सबै कुरा गभर्न गर्ने हुँदाखेरि तपाईँ ढुक्क के भयो हुन्छ भने फल प्लेको त चान्सै छैन। हामीले चाह्यो भने पनि हामी फल प्ले गर्न सक्दैनौँ, किनकि there is a team that governs all the system. So त्यो शङ्का लाग्नु स्वाभाविक हो, किनकि एक पहिला पनि हाम्रो कति इभेन्टहरू कस्तो पनि भएको छ भने यस्ता कुराहरू मार्केटमा आइराख्ने भएको हुनाले तपाईँहरूमा त्यो अलिकति शङ्का हुनु ठिकै हो। तर के कुरामा चाहिँ ढुक्क हुनुहोस् भने केबिसीमा कहिले पनि जाल झेल भन्ने कुरा कहिले पनि हुँदैन र त्यो तपाईँको शङ्का मात्रै हो, त्यसमा केही पनि छैन त्यस्तो।
राजिबजी, मेरो प्रश्न यहाँलाई छ ल, जस्तो जित्नु भएको कहिले बल्ल पाउँदै हुनुहुन्छ चेक आज होइन, यो बिचको दौरानमा क्या तपाईँको मनमा आएका केही भावनाहरू केही थियो भने नढाँटिकन भनिदिनु होला है। 1 करोड रुपियाँ अमाउन्ट छ, कहिले पाउने कहिले पाउने, कहिले आयोजकले कार्यक्रम गर्ने कहिले दिने होइन, के भएको थियो होला अलिकति भनिदिनु ल, अनेस्टली भएर, एकदम अनेस्ट भएर।
होइन, म जुन पनि जवाब दिन्छु म अनेस्ट नै दिन्छु, म डिसअनेस्टीमा बिलिभ पनि गर्दिनँ। किनभने म के विचारधारा भएको मान्छे हो भने जे पनि कुरा हुनुपर्छ त्यो ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने धारणा राख्ने मान्छे हो म। म एउटा ग्रासरुट लेभलबाट यहाँसम्म आइपुगेको मान्छे हो, म एउटा हार्डवर्कमा बिलिभ गर्ने मान्छे हो। र मैले एउटा कुरा चाहिँ तपाईँलाई प्रश्न भन्दाखेरि के भन्छु भने सर्टेन प्रोटोकल्सहरू चाहिँ यो प्रोग्रामहरूको हुँदो रहेछ, यहाँ मात्रै होइन, यो केबिसी जुन 120 प्लस देशहरूमा चाहिँ हुँदो रहेछ। मैले चाहिँ यो अध्ययन पनि धेरै गरेको छु। तपाईँहरूले चाहिँ यो अहिले छिमेकी राष्ट्रको जुन यो केबिसी प्रोग्राम भइरहेछ त्यो पनि सायद हेरिराख्नु भयो होला। अहिले रिसेन्टली 3 दिन अगाडि हिमांशु धुलिया भन्ने एउटा भाइले 19 वर्षको केटोले 50 लाख जित्नुभयो। 1 करोडको क्वेसन एटेम्प गर्ने बेलामा उहाँले चाहिँ मेरो चाहिँ अब यो फ्लाइटको लागि मैले 40 लाख रुपियाँ मैले खर्च गर्नुपर्ने ट्रेनिङको लागि भनेर एउटा जुन इन्टरभ्यूमा पनि दिनुभएको छ त्यो हेर्नुभयो होला। उहाँको एन्सर 1 करोडको पनि उहाँको राइट थियो, उहाँले गेस गरेको, तर उहाँले रिस्क लिनु भएन, किनभने उहाँ त्यो धनराशिमा चाहिँ एउटा मेरो चाहिँ ठुलो कल्याण हुनसक्छ भन्ने एउटा धारणा राख्नुभएको मान्छे उहाँ। तर उहाँले त्यो रिस्क लिनुभएको भए 1 करोड पनि जित्नुहुन्थ्यो होला। अब मेरो 1 करोडको प्रश्नमा मैले पनि रिस्क चाहिँ लिएको हो, तर मैले क्यालकुलेटेड रिस्क लिएको हो भनेर मैले बारम्बार भनेको छु। मलाई चाहिँ माग हो भन्ने थाहा थियो, तर पनि मलाई के थियो भने यो 46,80,000को चाहिँ यो जुन राजेश दाईले पनि जुवा खेल्दै हुनुहुन्छ भन्नुभएको छ, त्यो जुवा खेल्ने कि नखेल्ने भन्नुभएको थियो। म त्यहाँ यो प्लेटफर्ममा पैसा जित्न त आएको हो, त्यो त ढाँट्दिनँ, मैले पैसा जित्न आएको होइन भन्नु पर्दाखेरि तपाईँहरूले होइन, म आफैले पनि पत्याउँदिनँ होला, पैसा जित्न त आएकै हो, त्यसमा त शङ्कै छैन। तर पैसाको साथसाथ मैले एउटा आफूलाई प्रुभ गर्नलाई म चाहिँ कहाँसम्म पुग्न सक्छु, म मेरो जुन नलेज छ त्यसलाई टेस्ट गर्न पनि आएको मान्छे हो म। त्यसले गर्दाखेरि मलाई एउटा कुरा दिमागमा ब्याकअप the mind मेरो के थियो भने 13 महिना अगाडि चुनावको घोषणा भएको हो भन्ने एउटा जुन क्यालकुलेसन मेरो दिमागमा थियो, त्यो क्यालकुलेसनलाई चाहिँ मैले मेरो कन्फिडेन्सले चाहिँ हो यो क्यालकुलेटेड रिस्क चाहिँ लिन सक्छौ भनेर भन्दाखेरि मैले त्यो क्वेसन एटेम्प गरेँ। र प्रोटोकलको कुरा गर्दाखेरि त्यो प्रोटोकलहरूमा चाहिँ यो एसआरबिएन मिडिया होइन, इन्डियामा पनि तपाईँहरूले जुन अनलाइन ट्रान्सफरहरू गरेको देखाउनुहुन्छ त्यो सब टोकन मात्रै हो, तिनीहरूको सर्टेन प्रोटोकल हुन्छ, सर्टेन प्रोसेसहरू हुँदो रहेछ। त्यो प्रोसेसहरू पुरा भइसकेपछि मात्रै पैसा पाउँछन् भन्ने मलाई चाहिँ पहिलेको अध्ययनले पनि देखाएको थियो।
अरू केही प्लानिङ गरेको छ कि छैन? के छ तपाईँहरूको प्लानिङ थोरै?
हाम्रो दिमागमा नयाँ नयाँ प्रोग्रामको कन्सेप्ट त पक्कै पनि आएको छ है। अब त्यो केबिसी भन्दा अगाडि आउँछ अथवा केबिसी पछाडि आउँछ। यदि केबिसी भन्दा अगाडि आउने हो भने मेबी 2 हप्तामै थाहा होला, होइन भने केबिसी नै फर्स्ट प्रोग्राम पनि हाम्रो सेकेन्ड प्रोग्राम पनि हुनसक्छ। के हुन थाल्यो भने हामी तपाईँहरूलाई नै बोलाउने, हामीले भन्ने तपाईँहरूलाई नै हो। सो केबिसी फर्स्ट हुन्छ अथवा त्योभन्दा अगाडि नयाँ प्रोग्राम हुन्छ, बोलाएर नै हामी थाहा दिन्छौँ। अलिकति कुर्नु पर्ला त्यसको लागि है।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।